हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्टेन्ट, इन्टरलेस स्टडिज। हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्नको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस अस्ट्रेलियाको ब्रिस्बेन, जापानको टोकियो र नेपालको काठमाडौँमा रहेको छ। र यो भिडियोमा इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियन जब मार्केटमा कसरी प्रिपेयर हुने भन्ने बारेमा हामी एक्सप्लेन गर्न गइरहेका छौँ। र व्यक्तिगत रूपमा म आफै अस्ट्रेलियामा पढेर र अस्ट्रेलियाको चाहिँ के भन्छ एजुकेसन सिस्टममा एक्सपिरियन्स भएर केही कामहरू गरेको मेरो आफ्नो अनुभव पनि छ र म अस्ट्रेलियामा रिसर्च एक्टिभिटीमा चाहिँ नि इन्भल्भ छु। यो भिडियोमा हामी के भन्छौँ भन्दाखेरि कसरी चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलियाको जब मार्केटमा तयारी रहने। पहिलो कुरा भनेको अस्ट्रेलियामा हरेक जति पनि कम्पनीहरू छन् उनीहरूले अलिकति मोटिभेटेड भएको र काममा मोटिभेटेड तरिकाले लाग्ने खालको चाहिँ के भन्छ स्टुडेन्टहरूलाई हायर गर्ने गरेका छन्। त्यो भएको भएर मेरो सजेसन इन्टरनेसनल स्टुडेन्टहरूलाई के रहन्छ भने त्यहाँ पढ्न जानुभन्दा अगाडि नै तपाईँहरूले तपाईँको फिल्डमा कस्ता कस्ता कम्पनीहरू अस्ट्रेलियामा काम गरिरहेका छन्, उनीहरूको भिजन, मिसन, उनीहरूको प्रोडक्ट, सर्भिसेस अथवा क्लाइन्टहरू अथवा कसरी उहाँहरूले सर्भिस तथा चाहिँ प्रोडक्टहरू डेलिभरी गरिरहनु भएको छ त्यो तपाईँहरूलाई हेर्न सजेस्ट गर्दछु। र जब तपाईँले त्यो विभिन्न कम्पनीहरू तपाईँको फिल्डको धेरै कम्पनीहरूको जब तपाईँले प्रोफाइलहरू हेर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि तपाईँले यदि त्यो कम्पनीमा पढिसकेपछि काम गर्न जाने हो भनेदेखि कस्तो किसिमको स्किलहरू र कस्तो किसिमको नलेजहरू तपाईँसँग हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। र यसले तपाईँलाई अस्ट्रेलियन एजुकेसन सिस्टममा जब तपाईँ क्लासमा जानुहुन्छ अनि तपाईँलाई मैले कस्तो कुराहरू, कस्ता स्किलहरू, कस्ता नलेजहरूमा फोकस गर्न सक्छु भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। र जब तपाईँ त्यहाँ पढ्न थाल्नुहुन्छ जुन अरू कम्पनीहरू जुन तपाईँले पछि गएर काम गर्ने खालको कम्पनीहरू जुन हुन्छन् त्यसमा कन्ट्याक्ट गरेर त्यसमा चाहिँ नि पेड अथवा अनपेड चाहिँ इन्टर्नसिपहरू अथवा प्लेसमेन्ट सर्भिसहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र अस्ट्रेलियन त्यस्ता चाहिँ नि कम्पनीहरू यसरी चाहिँ नि स्टुडेन्टहरू प्रोएक्टिभली एप्रोच गर्ने कुरालाई चाहिँ धेरै राम्रो मान्दछन्। र तपाईँले त्यहाँ गएर इन्टर्नसिप अथवा प्लेसमेन्ट गर्नुभयो भने पछि तपाईँलाई त्यो पढिसकेपछि त्यहाँ काम गर्न जानलाई सजिलो पर्न आउँछ। र त्यसै गरी यदि त्यो कम्पनीहरूमा इन्टर्नसिप यदि पाइएन भने आफ्नो युनिभर्सिटीको करियर सेन्टरमा गएर त्यस्तै त्यो युनिभर्सिटीको चाहिँ प्रोफेसरहरूसँग कन्ट्याक्ट गरेर तपाईँहरूले मलाई यस्तो खालको कम्पनी अथवा यस्तो खालको चाहिँ के भन्छ जबमा पछि मेरो इन्ट्रेस्ट छ, त्यो भएको भएर can you help me find internship भनेर तपाईँहरूले भन्नुभयो भने त्यहाँको करियर सेन्टर अथवा चाहिँ नि युनिभर्सिटीका प्रोफेसरहरूले तपाईँलाई त्यस्ता कम्पनीहरूसँग लिङ्क पनि गराउने गर्दछन्। र यदि त्यो पनि भएन भने तपाईँका अरू कन्टेम्पोररी साथीहरू अथवा अरू आफैले अरू नयाँ अरू एजेन्सीहरू जसले इन्टर्नसिपहरू पाउनको लागि सहयोग गर्छन् त्यस्तो एजेन्सीहरूमा गएर पनि तपाईँहरू आफ्नो फ्युचर एउटा करियरको एरियामा इन्भल्भ हुन सक्नुहुन्छ। र यो सबै गरिरहँदाखेरि जब तपाईँ युनिभर्सिटीबाट ग्रेजुएट हुनुहुन्छ तपाईँसँग युनिभर्सिटीको नलेज मात्र नभएर अथवा चाहिँ कुनै सब्जेक्टको नलेज मात्र नभएर तपाईँले आफूले काम गर्ने कम्पनी, प्रोभाबल कम्पनीहरू अथवा तिनीहरू इन्भल्भ भएका सर्भिसहरूको बारेमा पनि तपाईँको राम्रो ज्ञान हुन्छ र तपाईँलाई जबहरूमा इन्टरभ्यूको लागि पनि हेल्प गर्ने गर्दछ। र तपाईँले भन्न सक्नुहुन्छ कि मैले मेरो एजुकेसन सुरु हुने बेलादेखि नै मेरो आफ्नो करियरको लागि साइड बाई साइड प्लान गरेको थिएँ, त्यसरी यता चाहिँ मैले इन्टर्नसिप गरेँ अथवा प्लेसमेन्ट गरेँ अथवा यसरी चाहिँ मैले कामहरू गरेँ भनेर तपाईँले भन्नुभयो भने तपाईँलाई अस्ट्रेलियन जबमा सजिलो पर्दछ। र अस्ट्रेलियन जब मार्केटमा अस्ट्रेलियन इम्प्लोयरहरू एउटा राम्रो ग्रेड ल्याएको अथवा के भन्छ ट्यालेन्टेड स्टुडेन्ट भन्दा पनि मोटिभेटेड स्टुडेन्ट र उनीहरूले गरिरहेको एरियामा प्रोएक्टिभ रूपमा चाहिँ के अध्ययन गरिसकेको र बुझिराखेको स्टुडेन्टहरूलाई हायर गर्न बढी चाहन्छन्। त्यो भएको भएर तपाईँहरूको ग्रेड धेरै राम्रो नभए पनि तपाईँहरूको जुन मोटिभेसन छ, तपाईँहरूको जुन एसपिरेसन छ र तपाईँहरूको जुन एक किसिमको लगाव छ, त्यो कुरालाई हेरेर अस्ट्रेलियन इम्प्लोयरहरूले तपाईँहरूलाई हायर गर्न सक्ने चान्स धेरै नै बढी हुन्छ।